यो मेरो पछाडि देखिराख्नु भएको जुन पुल छ, मकाउको ताइपा आइल्यान्ड र मकाउ आइल्यान्ड जोड्ने पुल, तीनवटा पुल मध्ये बिचको पुल हो। यो चाहिँ लगभग 3 किलोमिटर जति छ होला। अनि एउटा यो पुलको विषयमा रोचक विषय, यो पुलमा सिर्फ सरकारी सवारी साधन मात्र यहाँ गुड्न पाउँछ र तीनवटा पुलमा मध्ये यो बिचको पुलमा मात्र मान्छेहरूलाई चाहिँ यहाँ हिँड्न, रनिङ गर्न छुट दिएको छ। र म अहिले यहाँबाट चाहिँ अब जगिङ गर्दै जाँदैछु। कति समय लाग्दो रहेछ, लगभग 3 किलोमिटर छ यो। ल अहिले म स्टार्ट गरेँ है त। म एकदम हल्का, एकदम आस्थासँग रनिङ गरिरहेको छु, किन भन्दाखेरि अब यो भिडियो खिच्दै गर्दाखेरि अब अलिकति गाह्रो हुन्छ। अर्को ब्रिज उहाँ पर छ र अर्को चाहिँ यता छ। हेरौँ है त कति लाग्दो रहेछ। भिडियो अब त्यति क्लियर आउँदैन होला, अलिकति स्याकी हुनसक्छ, किनभने म अहिले कामबाट फर्किँदै गर्दाखेरि हुन त म लगभग 4-5 किलोमिटर दौडेर आइसकेको हो, तर हजुर सबैलाई यहाँ जगिङ गरेको भिडियो खिचेर देखाउन मन लाग्यो। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ। सब्सक्राइब गर्नुभएको छ भने कृपया गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, अनि बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मेरो अर्को नयाँ भिडियो सबैभन्दा पहिला हजुरलाई आइपुग्नेछ। मेरो यो खुट्टा पनि अलिकति दुखिरहेको अवस्था छ, तैपनि म हल्का जगिङ गर्न छोडेको छैन, कहिलेकाहीँ ग्याप हुन्छ। र हजुरहरूले पनि नियमित व्यायाम गर्न नछोड्नु होला, स्वास्थ्यको लागि अति जरुरी छ। हेल्थ is wealth भनिन्छ नि। म खासै यो भिडियो खिच्नको लागि तयारी अवस्थामा थिइनँ, तर आउँदा आउँदै याद आयो कि भिडियो खिचिहालौँ नि त, कमसेकम यहाँको बारेमा थाहा नहुनेहरूले थाहा पाउनुहुनेछ भन्ने उद्देश्यले। अब भिडियो त्यति क्लियर हुन्न होला, यो राति पनि भयो।
र मेरो मोबाइल पनि क्यामेरा पनि अलिकति कम नै छ पिक्सेल। अहिले रातिको 12 बजेर लगभग 54 मिनट भएको रहेछ। 12 बजे काम सकेको थियो। हल्का सास बढिरहेको अवस्था छ। यस, तर मजा आइरहेछ। तर मोबाइल समाएर दौडिनलाई अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ। यसरी यहाँ सरकारी सार्वजनिक सवारी साधन भनौँ न, बस, ट्याक्सी, सरकारी गाडी मात्र यहाँ गुड्नलाई चाहिँ अनुमति छ। यो बिचमा यहाँ पुरै क्यामेरा फिट गरेर राखेको हुन्छ स्पिड कन्ट्रोलको लागि। र अर्को चाहिँ त्यो हो ब्रिज, जुन त मेरो घर नजिक पर्छ, त्योबाट गयो भने। तर त्यहाँ जगिङ गर्नलाई अनुमति नभएको भएर जो पनि यही पुलबाट जगिङ या हिँड्नु पर्छ। लगभग आधा जस्तो भयो। अब यो हल्का उकालो आउँछ, यो ब्रिजको उकालो आएपछि त्यसपछि फेरि ओह्रालो। यो उकालो किन गराइएको भन्दाखेरि यहाँ तल समुद्र छ, पानी जहाजहरू पास हुनलाई त्यो हाइट बनाउनु परेको हो। अब उकालो आयो, उकालो। ए मन, एक दुईवटा होटेल क्यासिनो पनि देखिसक्यो, एमजिएम अनि ग्रान्ड लिस्बोआ। ल हेर्नुहोस् है। मात्र दाहिने हातले क्यामेरा समाएर दौडिरहेको छु। हल्का गलिसकेको छ। राति भएको भएर के पनि क्लियर देखिएन। यहाँ मकाउ टावर भन्ने जहाँ बङ्गी जम्प गर्ने, राति भएको भएर देखिएन।
संसारकै सबभन्दा अग्लो बङ्गी जम्पी हो। हेर्नुहोस्, सारिरहेको छु खुट्टा हल्का थाके पनि। हेर्नुहोस् है, म ल ब्रिजको सबभन्दा उचाइ भएको भाग आइपुग्यो। अब धेरै छैन अब। Oh my God. सास लिनु बडो उकालो भएको। यो चाहिँ सार्वजनिक बस पार्किङ गर्ने ठाउँ यो। र यता पनि छ अझै। यहाँ अलि बढी नै थाके जस्तो महसुस भयो है, तर मजा आइरहेछ। अब ओह्रालो। Oh my God. सार्वजनिक बस पार्क गर्ने ठाउँ। ल यो ग्रान्ड लिस्बोआ भन्ने होटल क्यासिनो, यो बिल्डिङको डिजाइनले निकै चर्चा पाएको छ। के अरे रुखको हाँगा र पात जस्तो डिजाइनमा बनाइएको छ। हेर्नुहोस्, क्यामेरा कति फिट गरेर राखेको हुन्छ। तल पनि छ हाइवे। ल है, अब यो पुल क्रस हुनै लाग्यो। धन्यवाद छ हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा। कृपया लाइक सेयर पनि गर्न नबिर्सनु होला। धेरै धेरै धन्यवाद छ हजुरलाई। ल है, अब ल हेर्नुहोस्, यो यताबाट आयो नि। पुरै अन्धकार जस्तै भयो यहाँ। पक्कै पनि भिडियो त राम्रो आउँदैन, क्षमा चाहन्छु त्यसको लागि। खुट्टा अलिकति अस्वस्थ भएको कारणले पनि म अलि स्पिड गर्न सकिरहेको छैन। झन् क्यामेरा एउटा हातले क्यामेरा समाएर यो पुल पार गर्दैछु। हेर्नुहोस्, यो अरू क्यासिनो, यो विन भन्ने क्यासिनो, अर्को स्टार वर्ल्ड। हेर्नुहोस्, यस, ल पुल क्रस भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल, thank you for watching this video. Bye bye. Thank you very much. Have a nice time. Bye.